भन्नुभयो, हामी लामो समयसम्म सरकारमा बस्न पाएका छैनौँ, तर मञ्चमा आएर यसो हातखुट्टा चलाउने बित्तिकै, कम्मर मर्काउने बित्तिकै नाच्ने हो कि होइन भन्ने यसै थाहा पाइन्छ। कांग्रेस धेरै वर्ष बस्यो सरकारमा, 48 पछि बहुमत, 56 पछि बहुमत, बाँदरको हातमा नरिवल दिएर के हुन्छ? बहुमत त पायो कांग्रेसले, तर चलाउँदै चलाउँदै भेरबाट फालिदियो। हरेक पटक नेकपा एमाले सरकारमा जान्छ, तहल्का सुरु हुन्छ, बाटा बन्न थाल्छन्, एयरपोर्ट बन्न थाल्छन्, विश्वविद्यालय बन्न थाल्छन्, अस्पताल बन्न थाल्छन्, चक्रपथ बन्न थाल्छ, विद्यालयहरू बन्न थाल्छन्, अनेक सुचारू रूपमा उद्योगहरू स्थापना हुन थाल्छन्। यहाँहरूलाई थाहा छ, हामीले कृषिका निम्ति पकेट एरिया, जोन, सुपर जोनहरू तय गरेका छौँ र विभिन्न प्रदेशमा मेडिकल कलेज, विभिन्न प्रदेशमा विश्वविद्यालय, यिनीहरूको स्थापना हुनैपर्छ। यहाँ मेडिकल कलेजको स्थापना गरिन्छ, हामीले भनेकै छौँ, त्यो काम सायद अलिकति अगाडि बढेको हुनुपर्छ। मेडिकल कलेज यहाँ बन्छ। त्यसै गरी विश्वविद्यालय यहाँ छ, त्यो सुरु भइसकेको छ, त्यसको निर्माण कार्य पनि अगाडि बढेको छ। चक्रपथ अगाडि बढ्दैछ। यस सहरलाई आधुनिकीकरण गर्ने, व्यवस्थित गर्नका लागि विशेष फरक ढङ्गले 50 करोड रुपियाँ हालका लागि छुट्याइएको छ। अब एउटा बजेट, अबको बजेट पनि त्यति अगतिलो ल्याउन सक्दैन कसैले, किनभने एमाले जुन कुराहरू अगाडि बढाएको छ, एमालेको नेतृत्वको सरकारले, त्यसलाई पन्छाउन मिल्दै मिल्दैन, त्यसकारण त्यसलाई अगाडि बढाउनै पर्छ। त्यसपछि त एमाले नै आउँछ। यो आउँदो बजेट पछि अर्को बजेट कसले पेश गर्छ यहाँहरूलाई थाहै होला। यो आउँदो बजेट, आउँदो यो जेठ 15 को बजेट देशका लागि दुःखको कुरो, एमाले बजेट पेश गर्दैन यसपल्ट, तर एमालेलाई पछ्याएर बजेट पेश हुन्छ। अर्को बजेट मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अर्को बजेट कसले पेश गर्छ? एमाले पेश गर्छ। त्यसपछि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, साथीहरूले देख्नु भएको छ एमाले कसरी काम गर्छ। हामीले भन्यौँ विकासका कामका लागि बजेटको कमी हुँदैन, पैसाको कमी हुँदैन। वास्तवमा विकास गर्ने हो भने पैसाको कमी हुँदैन, गर्न नखोज्ने हो भने पैसाको कमी हुन्छ। हामी सरकारमा हुँदा बुढाबुढीलाई बाँड्न पनि पुगेको छ, स्वास्थ्य स्वयंसेवकहरूलाई बाँड्न पुगेको छ, 3000बाट हामीले 7500 पुर्यायौँ, कर्मचारीहरूको 25% तलब वृद्धि गर्न पुर्यायौँ। दलित र लोपोन्मुख जातिका, अल्पसंख्यक लोपोन्मुख जातिका सन्तानलाई उच्च शिक्षासम्म पढ्ने निशुल्क व्यवस्था गर्न पैसा पुर्यायौँ। हरेक नगरपालिकालाई 50 करोड दिन पुर्यायौँ, 50 लाख गाविसलाई दिन पुर्यायौँ, बाटा बनाउन पुर्यायौँ, अस्पताल बनाउन पुर्यायौँ, त्यसै गरेर विश्वविद्यालय बनाउन पुर्यायौँ, एयरपोर्ट बनाउन पुर्यायौँ। सबैतिर पुग्छ पैसा। र पैसा नपुग्ने होइन, तर गर्ने इच्छा शक्ति नभएको, दृष्टिकोण नभएको, आँट नभएको, हिम्मत नभएको। नेकपा एमालेसँग दृष्टिकोण छ। नेकपा एमाले नजिक मात्रै होइन, अलिक पर पनि देख्छ। नेकपा एमाले अब के गर्ने, आँखामा त चस्मा लाउन हुन्छ, अरू पार्टीहरू खप्परमा चस्मा लाउन मिल्दैन, दिमागमा चस्मा त लाउन मिल्दैन, आँखामा भए त लाउन मिल्थ्यो। नेपाली कांग्रेसलाई पनि आँखा कमजोर भएको भए चस्मा दिन सकिन्थ्यो। अब आँखा कमजोर भन्दा अर्थकै कमजोर भएपछि के गर्ने, चस्माले काम गर्दैन। तर नेकपा एमाले अलिक परसम्म देख्छ, देश बनाउने कुरा देख्छ। त्यसै कारण नेकपा एमालेसँग किन डराउँछन्, किन आत्तिन्छन् एमालेसँग? यसकारण कि एमाले विचारमा स्पष्ट छ, देश बनाउने सोच छ, चिन्तन छ, खाका छ, तरिका छ, योजना छ, नीति छ, कार्यक्रम छ, त्यसका लागिको संकल्प छ एमालेसँग। जनतालाई लामै समय अल्मल्याएको अल्मल्याइ गर्न सके कसले बनाउँछ कसले बनाउँछ देश भन्ने भयो। तर अस्ति नेकपा एमालेको नेतृत्वमा गत वर्ष सरकार बनेपछि मान्छेलाई अझ बढ्ता स्पष्ट भयो, भुइँचालोभन्दा पछि ध्वस्त भएको संरचना त्यस्तो अवस्थामा, मधेस आन्दोलन भनेर 2 महिनादेखि तराई बन्द, त्यस्तो अवस्थामा नाकाबन्दी गरेर 3 हप्ता अगाडिदेखि नाकाबन्दी थियो, नाकाबन्दी गरेर नुन तेल नपाइने अवस्था, ग्यास नपाइने अवस्था, पेट्रोल डिजल नपाइने अवस्था, मट्टीतेल नपाइने अवस्था, हवाई इन्धन नपाइने अवस्था, अनि त्यो सबै कारणले एउटा असाध्य अत्यन्तै विकराल अवस्थाको सिर्जना भइरहेको थियो। त्यस्तो बेलामा एमाले सरकारमा गयो र एमाले सरकारको नेतृत्व गर्यो र नाकाबन्दी पनि खुल्यो, आन्दोलन पनि समाप्त भयो। हामीहरू भारत पनि गयौँ, चीन पनि गयौँ, दुवैतिर नयाँ नयाँ सम्झौताहरू, स्तरीय सम्झौता गऱ्यौँ, चीनतिरबाट पनि बाटो खोल्यौँ। यदि तपाईँहरूलाई म भन्न चाहन्छु, यो प्रदेश त खाली नै हुन्थ्यो यदि एमालेको सरकार नबनेको भए। हिल्सामा पुल पनि नहुने, मुगुको नाका पनि नखुल्ने हो भने यो त भूपरिवेष्टित होइन, सबैतिर केही न केही वेष्टित जस्तो हुन्थ्यो, जे पनि वेष्टित, कतैबाट पनि उम्किने ठाउँै नभएको त्यस्तो अवस्थामा यो पर्थ्यो। तर एमालेको नेतृत्वमा सरकार बन्यो, जता सीमा जोडिएको छ त्यहाँबाट बाटो खोल्यो। अब तपाईँहरूलाई म भन्न चाहन्छु, हामी हिल्सासम्मको बाटो, हिल्सासम्म गाडीमा जान्छ र हिल्साबाट चीन जान्छ, मुगुसम्म गाडीमा जान्छ, मुगुबाट चीन जान्छ। त्यो पासबाट हामीले अरू पनि नाकाहरू खोलेका छौँ। मैले उताको कुराहरू, मुस्ताङको कुराहरू, कोर्ला नाकाका कुराहरू भने। हामीले चीनबाट रेल, केरुङबाट रेल काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी भनेका छौँ। पूर्व पश्चिममा त्यसै गरेर विद्युतीय रेल भनेका छौँ। बाटाहरू चौडा गर्ने भनेका छौँ। तराई, पहाड, हिमाली भेग सबैतिर विकासको कसरी लहर चलाउने, आत्मनिर्भरता र यस देशलाई कसरी लाने। हाम्रो उत्तरी भेगमा पशुपालन गर्न सकिन्छ, ऊन उत्पादन गर्न सकिन्छ, औषधिहरूको काम गर्न सकिन्छ र कर्णालीमा कहीँ जैतुन हुन्छ, जैतुनभन्दा धेरै भइरहेको त स्याउ छ। हाम्रो स्याउका प्रशोधन कारखानाहरू, स्याउको ढुवानीको व्यवस्था, कतिपय ठाउँमा केबल कार, कतिपय ठाउँमा बाटा, कतिपय ठाउँमा अरू प्रकारका सुविधाहरू, ती कुराहरू गर्न सकिन्छ र कतिपय ठाउँमा हामी उद्योगहरू स्थापना गर्न सक्छौँ, जसबाट त्यहाँ उत्पादित चिजहरूलाई हामी अन्तर्राष्ट्रिय बजारमा पनि लान सक्छौँ। त्यसको प्रबन्ध पनि हामी गर्छौँ। हामीले जुम्लामा विश्वविद्यालय स्तरको टेक्निकल इन्स्टिच्युट खोलेका छौँ, त्यसलाई सुदृढ गरेर त्यसको विकास गरेर लिएर जाने त्यो नेकपा एमालेको त्यसमा धारणा छ। त्यसै गरेर अरू ठाउँहरूमा औषधि प्रशोधन, औषधि सङ्कलन आदि चिजहरू ती ठाउँमा ती भनेको पैसा आउने ठाउँहरू हुन्, तर त्यसको हामीले सदुपयोग गर्न सकेका छैनौँ। यसकारण म आग्रह गर्न चाहन्छु, त्यहाँका युवाहरूले त्यहीँ बसेर आम्दानी गर्न सक्ने औषधि, अहिले त हामी यार्चा गुम्बा मात्रै टिप्ने गरिराखेका छौँ, यार्चा गुम्बा मात्रै होइन, धेरै चिज औषधि हुन सक्छ। त्यो औषधिको प्रयोग गर्ने, त्यसको कलेक्सन, त्यसको परीक्षण, त्यसको प्रशोधन, त्यसको बिक्री वितरणको व्यवस्था, यी सबै चिजहरू गर्न सकिन्छ। यार्चा गुम्बा जस्ता या अरू जस्ता औषधिहरू चरेर आएका चौरी वा त्यसका भेडा च्याङ्राहरू, तिनको दुध, तिनको मासु, तिनको अरू चिजहरू, यी सबै चिज निर्माण गर्दाखेरि औषधीय गुण त्यसमा हुन्छ। त्यो पानी कति महँगोमा मान्छेले बेचेका हुन्छन्। हाम्रोमा त पानी मात्रै होइन, पानी र अरू चिजहरू पनि हामी औषधीय गुण भएका हाम्रा चिजहरू हामी बेच्न सक्छौँ। त्यसकारण हामीसँग ठुलो सम्भावना छ, अत्यन्त ठुलो सम्भावना छ। त्यो ठुलो सम्भावनालाई हामीले व्यवस्था गर्न सक्नुपर्छ र अगाडि बढाउन सक्नुपर्छ। यसका निम्ति लोकतान्त्रिक प्रणाली सुदृढ हुनु र त्यो व्यवहारमा नियमित ढङ्गले जानु जरुरी छ। यसै कारण हामीले सङ्क्रमण काल टुङ्ग्याउनुपर्छ यथाशीघ्र भनेका छौँ।
यसै कारण हामीले संविधान अनुसार संविधानको कार्यान्वयनका लागि निर्वाचन हुनुपर्छ भनेका छौँ। निर्वाचन 74 साल माघ 7 गतेभित्र सबै तहका निर्वाचन हुन जरुरी छ। त्यो सबै तहका निर्वाचनहरू गर्न हामीले पहिलो चरणमा स्थानीय तहको निर्वाचन यो वैशाख 31 गतेका लागि घोषणा गराएका छौँ। अहिले पनि सरकार खुट्टा कमाइरहेको छ, लकपकाइरहेको छ, चुनाव नगराउन कोसिस गरिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले खुट्टा कमाउन मिल्दैन। सरकारले दृढताका साथ उभिनुपर्छ, घोषणा गरिएको चुनाव गराएर छोड्नुपर्छ। होइन भने नेकपा एमाले चुनाव गराउनका लागि कडा कदम चाल्नुपर्ने हुन सक्छ। यो म आम नेपाली जनताको आकांक्षा, चाहना, नेपाललाई अगाडि बढाउने अभिलाषा र संवैधानिक व्यवस्था अन्तर्गत बोलिरहेको छु। अब हाम्रो राष्ट्रियताको सवालमा भर्खरै हामीले देख्यौँ कञ्चनपुरको पुनर्वास नगरपालिकाको आनन्द बजारमा के भयो। यो नेपाल सरकारले उच्च स्तरबाट व्यवहारिक ढङ्गले सरकारले भारतसँग कुराकानी गरेर माफी मगाउने, क्षतिपूर्ति दिलाउने ती कामहरू गर्नुपर्ने, तर लकपकाइराखेको छ। यो केही गरिराखेको छैन सरकारले। यसको अर्थ के हो भने हामी राष्ट्रियताको सवालमा सरकारले अगुवाई गर्नुपर्ने, सरकारले त्यसको रक्षा गर्नुपर्ने, सीमा स्तम्भ हराएको छ त्यसलाई व्यवस्थित गर्नुपर्ने, त्यहाँ संयुक्त टोली पठाउनु पर्ने केही पनि गर्न सक्दैन सरकार। उसलाई लाग्छ चाहिने र सही कुरा गर्यो भने छिमेकी रिसाउँछ भने, चाहिने कुरा गर्दा, सही कुरा गर्दा हामी कसैको अरूसँग अरूको वैरभाव गरिराखेका छैनौँ, अरूको हितमा सोचिराखेका छैनौँ, तर हाम्रो स्वाभिमानको, हाम्रो अखण्डताको, हाम्रो स्वतन्त्रताको र हाम्रो सार्वभौम सत्ताको हामी पक्ष पोषण गरिरहेका छौँ। यो कसैको विरुद्ध होइन। त्यसकारण हामीले त्यसमा डराउनु पर्ने कसैसँग कुनै आवश्यकता छैन, जहाँ जोसुकैसँग पनि कुरा गर्न सकिन्छ। यो सरकारले बुझ्नुपर्ने गत वर्ष दृढताका साथ हामीले भारत सरकारसँग कुरा गरेका थियौँ। भारत सरकारसँग कुरा गर्दा नाकाबन्दी पनि भारतले खोल्यो, नयाँ सम्झौताहरू पनि गर्यो, सबै कुरा ठिक आइसकेकै हो। त्यसकारण राष्ट्रियताको सवालमा हामी सार्वभौम सत्ता, स्वतन्त्रता यी सबै कुरामा दृढताका साथ अगाडि बढ्छौँ। अब हाम्रो यो विविधतायुक्त देशमा हामीले राष्ट्रिय सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्न सक्नुपर्छ। जात जातका कुरा गरेर, जात जातका वैरभाव गरेर, जात जातका बीचमा वैमनस्यता गरेर हामी विकास गर्न सक्दैनौँ, कहीँ जान सक्दैनौँ। सबैका छोराछोरी पढ्न पाउनुपर्छ, सबैका छोराछोरीले राम्रो गुणस्तरीय शिक्षा सहज सुलभ ढङ्गले पाउनुपर्छ। गुणस्तरीय शिक्षा, देश बनाउने शिक्षा, दुनियाँमा गएर जहाँसुकै प्रतिस्पर्धा गर्न सक्ने शिक्षा हाम्रा सन्तानलाई चाहियो, हाम्रा केटाकेटीलाई चाहियो। हाम्रा भविष्यका कर्णधार, साँच्चैका योग्य र सक्षम कर्णधार हामीले बनाउने त्यो बाटो लिनु पर्यो। अनि अब देशलाई गरिब बनाइरहन सकिँदैन। बन्न नहुने, गरिब बन्न नहुने, बन्न नसक्ने देश बन्यो, अब गरिब बनिरहन दिन सकिँदैन। अब यस देशलाई विकास गर्नुपर्छ। आफ्नै ढङ्गले हामी विकास गर्न सक्छौँ यस देशलाई। यस बाटोमा हामी अगाडि बढ्नुपर्छ। बाटाहरू चौडा नहुँदा जाजरकोटको यहीँ पूर्वपट्टि हामीले देख्यौँ, जाजरकोटमा कत्रो दुर्घटना, अघि भर्खर साथीहरूले भन्नुभयो 27 जनाको ज्यान गयो। हामी अत्यन्त दुखित छौँ त्यस कुराले। अब हामीले त्यस प्रकारका बाटा होइन, राम्रा चौडा फराकिला, किनारमा अलिकति गाडी नखस्ने खालका प्रबन्धहरू सहितका त्यस प्रकारका बाटाहरू निर्माण गर्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब यही अभियान, यो अभियान नेकपा एमाले अस्तिका दिन सम्पन्न जुन गर्यो, त्यो अभियान जसको एउटा अङ्गकै रूपमा हामी यहाँ छौँ, त्यो अभियान यिनै उद्देश्यहरूका साथ, यिनै राष्ट्रिय उद्देश्यका साथ अगाडि बढाएको थियो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यसमा केही व्यवधान भएका यहाँहरूलाई थाहा छ, तर त्यो व्यवधानले एमाले रोकिँदैन, एमालेको अभियान रोकिँदैन। एमाले एउटा अभियान चलायो, अरू अभियानहरू यसरी चलिरहनेछन्। अब नेपाली जनता राष्ट्र निर्माणको काममा एकजुट भएर अगाडि बढ्न पर्दछ। नेकपा एमाले अगुवाई गर्न तयार छ, अगुवाई गर्छ, सही नीतिका साथ गर्छ, दृढताका साथ गर्छ, स्पष्टताका साथ गर्छ। त्यसकारण एमालेको साथमा रहेर अगाडि बढ्न म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट यस ठाउँका विकासमा एमाले, यहाँको एमाले सधैँ यसमा जागरुक छ र केन्द्रदेखि पनि यहाँको विकासका लागि एमाले सजग छ, सचेत छ र स्पष्ट छ।